तिमीलाई म एउटा कुरा भन्छु माया, यदि तिमी मबाट टाढा हुँदै खुसी हुन्छौ भने म तिमीलाई रोक्दिन, तर सधैँ खुसी रहनु। यदि कुनै दिन मेरो याद आयो भने आँखाबाट आँसु नखसाल्नु। यदि मैले पठाएको म्यासेज फोटोहरू डिलिट गरेको छैनौ भने त्यही हेरेर मन बुझाउनु, तर माया म जहाँ जस्तो हालतमा भए पनि तिमीलाई जीवनभरि माया गरिरहन्छु। तिमीले मलाई वास्ता नगरे पनि तिमीले सोचेको होला म अब यसले मलाई बिर्सिन्छ। यदि तिमीलाई बिर्सिनु पर्यो भने यो संसारबाट बिदा हुन्छु म सदाको लागि माया। Miss you so much माया। आजको विशेष साहित्य थियो र तपाईहरूले यस्तै यस्तै साहित्य र गजल, मुक्तक, कविताहरू सुन्न चाहनुहुन्छ भने गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गरी एक लाइक गर्नु भने नभुल्नुहोला। सधैँ जसो तपाईहरुको माझ यस्तै यस्तै नयाँ भिडियोसँग जोडिने गरेको छु र हजुरहरूको मायाप्रति अतिभन्दा अति आभारी छु। तपाईहरुको माया, तपाईहरुकै साथ सपोर्टले गर्दा म यहाँसम्म आएको र यति बोल्ने पनि भएको छु। खुसी लाग्छ तपाईहरुको साथ पाउँदा, अझै साथ पाउनेछु भन्ने आशा र अपेक्षा गरेको छु तपाईहरुको मायाप्रति। र यस्तै यस्तै भिडियो हेर्नको लागि फेरि पनि भन्न चाहन्छु, गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल बजाउन भने नभुल्नुहोला, किनभने तपाईहरुको माझ सधैँ यस्तै नयाँ नयाँ भिडियोहरू मैले अपलोड गर्नेछु गोरे जेठा युट्युब च्यानलमा। धेरैजना साथीहरूले भन्नुहुन्छ अझै मुक्तकदेखि लिएर साहित्यदेखि लिएर गजल कविताहरू लिएर आउनुहोला, हामीले अझै सुन्ने प्रयास गर्नेछौँ भनेर मलाई साथीहरूले म्यासेज पनि गर्नुभएको छ। खुसी लाग्छ तपाईहरुको यस्तै साथ र सपोर्टले गर्दा नै म अगाडि बढ्ने हो। सधैँ जसो म केही न केही फरकसँग जोडिनेछु र एकदमै आशा छ अझै राम्रोसँग अझै प्रष्टसँग तपाईहरुको माझ शब्दहरू खुलेर साहित्य र गजलहरू वाचन गर्ने कोसिस गर्नेछु। तपाईहरुकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी लगायत गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला, किनभने तपाईहरुकै लागि हो यो गोरे जेठा च्यानल। तपाईहरुको साथ, तपाईहरुकै सपोर्टले गर्दा त म यहाँसम्म आएको छु। अझै खुसी लाग्छ, अझै माथि जान पाऊँ भनेर तपाईहरुको साथ सपोर्ट पाएँ भने अवश्य जाने पनि छु। आशा छ, धेरै आशा गरेको छु। तपाईहरुले पनि एकदमै माया दिनुभएको छ। आज भने यति भन्दै बिदा हुन चाहन्छु। अर्को भिडियोमा पनि अवश्य जोडिनेछु।